प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। यस समाचारको प्रायोजक
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.
प्रस्तुत छ आजको प्रमुख समाचार। जीटीए सम्झौतालाई नमानिलिने विरोधमा निकाले आमरा बंगालीले रैली। 29 जुलाईदेखि सिक्किम विधानसभामा मुख्यमन्त्री पीएस गोलेको पहिलो बजेट अधिवेशन आरम्भ। अब समाचार विस्तारमा। जीटीए सम्झौतालाई नमानिलिने विरोधमा आमरा बंगालीको तर्फबाट सिलगढी सहरमा एक रैली आयोजना गरियो।
गोर्खाल्यान्ड मागलाई लिएर गरिएको आन्दोलनलाई समाप्त गर्ने अनि दार्जिलिङ पहाडको समस्या समाधानको निम्ति 2011मा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन अर्थात् जीटीए को राज्य सरकार, केन्द्र सरकार अनि विमल गुरुङ गुटको गोजमुमो बीच जीटीए सम्झौता भएको थियो। यस सम्झौताको विरोधमा आज आमरा बंगाली दार्जिलिङ जिल्ला कमिटिको पक्षमा एउटा विरोध र्याली सहरमा निकाले। आमरा बंगाली जीटीए सम्झौतालाई नमान्ने भएकोले उक्त विरोध र्याली निकालेको बताउँदै विदेशी नेपाली भाषीहरू नेपालबाट आएर यहाँ बसेको साथै आवश्यक परे यिनीहरूलाई चिन्हित गरी पुनः पठाउनुपर्छ भन्दै संगठनको केन्द्रीय सचिव विपुल चन्द्र राईले बताएका छन्।
18 जुলাই গোর্খাল্যান্ড চুক্তি হয়েছিল 2011-তে, তারই প্রতিবাদে আমরা বাঙালি দল থেকে আমরা কোনোভাবে গোর্খাল্যান্ড চুক্তি মানছি না, মানব না। এরই প্রতিবাদে আজকে আমরা বাঙালি দলের থেকে আমরা একটা মহা মিছিল বের করেছি। গোর্খাল্যান্ড চুক্তি কোনোভাবে আমরা মানব না। আর এই সাথে আমাদের দাবি, যারা বিদেশি গোর্খারা আছে এই বিদেশি গোর্খাদের চিহ্নিত করে সকলের আগে ভারত থেকে বহিষ্কার করতে হবে। এনআরসি যদি করতে হয় প্রথমে বিদেশি গোর্খাদের বিদেশি চিহ্নিত করে আগে গোর্খাদের নেপালে পাঠাতে হবে। এটা আমাদের মূল দাবি। আরো প্রশ্ন? আমার নাম মুকুল চন্দ্র রায়, আমি আমরা বাঙালির কেন্দ্রীয় সচিব। হ্যাঁ, না হলে আমরা বৃহত্তর আরো আন্দোলন করব।
आगामी 29 जुलाईदेखि सिक्किम विधानसभामा मुख्यमन्त्री पीएस गोलेको नेतृत्वमा नयाँ एसकेएम सरकारको पहिलो बजेट अधिवेशन आरम्भ हुन गइरहेको छ। यसपटकको बजेट अधिवेशन महत्त्वपूर्ण हुने कारण सरकारले पछिल्लो एसडीएफ सरकारकालमा भएका कथित वित्तीय धाँधलीहरूको उजागर गर्दै सदनमा श्वेतपत्र पेश गर्ने एसकेएम पार्टीले भन्दै आएको छ।
अर्कोतिर हाल विपक्षमा रहेको एसडीएफ पार्टीले भने एसकेएम सरकारलाई अल्पमतको सरकार भन्दै यस सरकारले बजेट पास गर्न नसक्ने दावी गरेको छ। पार्टीका प्रवक्ता एमके सुब्बाको दावी अनुसार संविधानको धारा 202 अनुसार कुनै पनि अल्पमतको सरकारले बजेट पास गर्न सक्दैन। यदि यसो गरेको खण्डमा पनि धारा 204 ले उक्त सरकारलाई पास गरेको बजेट प्रयोग गर्नमा रोक लगाउनेछ। यसको साथै एसडीएफ पार्टीले आगामी बजेटको विरोधमा न्यायालयको ढोका ढकढकाउनुको साथै अल्पमतमा रहेको सरकार विरुद्ध विश्वासमत प्रस्ताव ल्याउन पनि सक्ने सुब्बाले थप बताए। यसको जवाफमा एसकेएम पार्टीले तकनिकी रूपमा साथै कानुनी रूपमा एसकेएम सरकार बहुमतमा रहेको ठोकुवा गरेको छ। पार्टी प्रवक्ता तथा मुख्यमन्त्री पीएस गोलेका राजनीतिक सचिव जेकब खालिङले आज नै पत्रकार सम्मेलन डाकेर एसडीएफ पार्टीको दावीको ठाडो खण्डन गरे। एसकेएम सरकारले ल्याउन लागेको बजेट साँचो अर्थमा पहिलोपल्ट सिक्किमे जनताको हितको बजेट हुनेछ भन्दै त्यो कुरा थाहा पाएर एसडीएफ पार्टीले विरोध जनाउँदै न्यायालय जाने चेतावनी दिइरहेको तिनले बताए। एसडीएफ पार्टीले यसरी बजेटको विरोध गर्नु भनेको सिक्किमे जनताको विरोध गर्नु रहेको पनि खालिङले थप बताए।
भारतीय जनता पार्टीको युवा भातृ संगठन बीजेपी युवा मोर्चाले केन्द्र सरकार प्रायोजित विभिन्न कार्यकारी योजनाहरू कालिम्पोङमा के कस्तो प्रकारले लागू भइरहेछ अनि अहिलेसम्म कुन कुन अनि कतिवटा योजनाहरू लागू भइसकेको छ त्यसबारे जानकारी माग्दै आज बिहिबार कालिम्पोङ खण्ड 1 का खण्ड विकास अधिकारीलाई एउटा ज्ञापन पत्र टक्राएको छ।
आज अपराह्न बीजेपी युवा मोर्चा जिल्ला अध्यक्ष सागर पोखरेल अनि सोसियल मिडिया प्रभारी सुरज अग्रवालको अगुवाईमा बीजेपी महिला कार्यकर्ताहरूको एउटा समूह खण्ड विकास अधिकारी कार्यालयमा ज्ञापन दिन पुगेका थिए। कार्यालय अघि कालेबुङ थाना प्रभारी अनिन्दय भट्टाचार्यको अगुवाईमा तैनात पुलिस बलले सबै कार्यकर्तालाई रोकेर 7 जना प्रतिनिधिलाई मात्र बीडीओ कार्यालयमा भेट्ने अनुमति दियो। फलस्वरूप 7 जनाको टोली बीडीओ दिपाञ्जन सरकारको कार्यालयमा पुग्दा बीडीओको अनुपस्थितिको कारण संयुक्त खण्ड विकास अधिकारी खुदिराम राभाले ज्ञापन पत्र ग्रहण गरे। प्रतिनिधि टोलीका अगुवाई गरेका सागर पोखरेल अनि सुरज अग्रवालले प्रधानमन्त्री आवास योजना लगायत केन्द्र सरकारका विभिन्न योजनाहरू पहाडमा प्राय लागू भएको छैन, जति पनि लागू भएका छन् त्यसलाई राज्य सरकारले नाम परिवर्तन गरेर लागू गराइएको छ भने हरेक प्रोजेक्टमा कटमनी खाने तथा भ्रष्टाचार भइरहेको बताए। बीजेपी युवा मोर्चाले आगामी 15 दिनभित्रमा केन्द्र प्रायोजित सबै योजनाहरूको रिपोर्ट मागेका छन्। जोइन्ट बीडीओ राभाले यसबारे आवश्यक रिपोर्टहरू निर्धारित समयभित्र उपलब्ध गराउने कोसिस गरिने बताएका छन्। ज्ञापन सुम्पेपछि मिडियासित बोल्दै बीजेपी युवा अध्यक्ष सागर पोखरेलले यसबारे विस्तृत जानकारी दिएका छन्। यसरी नै कालेबुङ नगरपालिकाको 16 नम्बर वार्डका लाभार्थी महिलाहरूको पक्षमा बोल्दै वार्डवासी बीजेपी महिला कार्यकर्ता जेनिफर छेत्रीले उनको वार्डमा हाउस फर अललाई लिएर धेरै धाँधली भइरहेको साथै सही लाभार्थीको घर अहिलेसम्म नबनिएको गुनासो गरेकी छिन्।
आज कालिम्पोङ खण्ड 1 ब्लक अफिसमा हामीले डेपुटेसन दिएका छौँ। हाम्रो पहाडमा धेरैवटा समस्याहरू छ। यो समस्याको बिचमा पनि हामी लड्दै जुझ्दै अगाडि बढिरहेका छौँ र सबभन्दा ठुलो समस्या चाहिँ विगत 2014मा भारत सरकार चेन्ज भएदेखि प्रधानमन्त्रीज्यूको धेरैवटा योजनाहरू देशभरि चलिरहेको छ। पश्चिम बङ्गालमा एकदमै कम्ती चल्दैछ र यो पहाडमा त आएकै छैन। जुन चाहिँ योजनाहरू आउँदैछ त्यो पनि नाम परिवर्तन भएर आउँछ र कटमनी चल्दैछ। यहाँ तपाईँको के छ भन्दाखेरि तपाईँ एउटा आवास योजना पायो, तर आवास योजनाको तपाईँको नाम लिस्ट निस्किने बित्तिकै तपाईँले पहिला 25,000 रुपियाँ डिपोजिट गर्नुपर्छ। यहाँ हामीसँग भिक्टिमहरू हुनुहुन्छ जसले ब्याङ्कमा डिपोजिट गर्नुभयो, बादमा गएर उहाँहरूको 60,000 अकाउन्टमा आयो, त्यसको रेस्ट अमाउन्ट अहिलेसम्म आएको छैन। किन? यो त तपाईँको 17 18 16 17 17 18 को 18 19 को यो बजेटको योजनामा उहाँहरूको नाम आएको थियो, तर उहाँहरूको आज घर लथालिङ्गै छ, आधी बनाएर छोडिरहेको छ, पैसा आएको छैन। यो सब चिजलाई लिएर हामीले जुन चाहिँ योजनाहरू निमुखा जनतासम्म पुर्याउनु पर्ने त्यो जनतासम्म पुर्याउनुको लागि हामी भारतीय जनता पार्टीको पक्षबाट हामी मैदानमा उत्रेका छौँ।
भारतीय जनता पार्टी जोरबङ्गलो सुके पोखरी खण्ड समितिले सरकारी कार्यालयबाट सर्वसाधारणले भोग्नु परिरहेको असुविधा निवारण एवं भ्रष्टाचारमुक्त कार्यप्रणाली सञ्चालनबारे खण्ड विकास अधिकारी सुप्रतीक शाह समक्ष ज्ञापन पत्र बुझाएको छ।
जिल्ला उपाध्यक्ष एसभी रसाइली, खण्ड अध्यक्ष डीके राई, सचिव सीके राई, नागरी धजे समष्टि संयोजक प्रज्वल राई आदिको अगुवाईमा आएको टोलीले सौहार्दपूर्ण भेट गरेर ज्ञापन पत्र बुझाएको पार्टी नेतृत्वहरूले बताए। विशेष 100 दिने रोजगार ग्यारेन्टी योजना, PMGSY, RHS भत्ता, आपदा प्रबन्धन लगायतका विविध विषयमा देखिएको समस्या उल्लेख गरिएको ज्ञापन पत्रमा उल्लेखित सबै समस्या समाधानको पहल गरिनुपर्ने माग राखिएको तिनीहरूले बताए। एक प्रश्नको उत्तरमा तिनीहरूले खण्ड विकास अधिकारीले उपरोक्त समस्याबारे ठोस पहल गर्ने आश्वासन दिएको बताएका छन्।
खरसाङ महकुमा अन्तर्गत बन्सल कम्पनीको अधीनमा रहेका साथै खरसाङ संयुक्त श्रम आयुक्तको अधीनमा रहेका चियाबारीहरूमा भइरहेको विभिन्न समस्याहरूलाई लिएर आज खरसाङको संयुक्त श्रम आयुक्त कार्यालयमा महत्त्वपूर्ण सभा सम्पन्न भयो।
उक्त सभा खरसाङको संयुक्त श्रम आयुक्त युडेन लेप्चाको उपस्थितिमा सम्पन्न भयो। यस सभामा विशेष गरी गोजमुमो समर्थित श्रमिक संगठन DTDPLU, गोरमोमोको श्रमिक संगठन HPWU र तृणमूल कंग्रेसको श्रमिक संगठन ITTUC का प्रतिनिधिहरू उपस्थित थिए। सभापछि खरसाङमा पत्रकारहरूलाई सम्बोधन गर्दै DTDPLU केन्द्रीय समिति कार्यकारी सभापति जेबी तामाङले केही दिन अघि DTDPLUले बन्साल कम्पनी अधीनस्थ चियाबारीहरूका समस्या लिएर खरसाङको संयुक्त श्रम आयुक्त र अन्य सरकारी अधिकारीहरूलाई पत्राचार गरिसकेको थियो भने यसैको आधारमा आज खरसाङको संयुक्त श्रम आयुक्तको पहलमा बन्साल कम्पनीको मालिक र श्रमिक संगठनहरूमाझ सभा सम्पन्न भएको साथै सभा फलदायक रहेको बताउँदै सभामा धेरै विषयमा चर्चा गरिएको र दोस्रो सभा अगस्त महिनामा गरिने पनि बताएका छन्।
13 डिसेम्बर 2018मा मिटिङ भएको थियो र त्यो मिटिङमा सरकार पक्ष, मालिक पक्ष, ट्रेड युनियन पक्ष बसेर जुन चाहिँ कलकत्तामा मिटिङ भएको थियो र त्यो मिटिङमा भनेको थियो अब जति पनि कागजपत्रहरू जे जे छ यो जम्मै मिनिमम वेज एडभाइजरी बोर्डले बुझाउनुपर्छ र कति हाजिरा हुनुपर्छ त्यसको पनि सबै तपाईँहरूले दिएको हुनुपर्छ भनेको थियो। र आजसम्म त्यो मिनिमम वेज एडभाइजरी बोर्डले सरकारलाई त्यो रिपोर्ट बुझाएको बुझाएन, त्यसको चाहिँ अब मिनिमम वेज एडभाइजरी बोर्डले खुलासा गर्नुपर्छ, त्यो कति के बुझाएको छ त्यो पेपरहरू सार्वजनिक गर्नुपर्छ भन्ने हामी मिनिमम वेज एडभाइजरी बोर्डलाई पनि हामी कुरा राख्छौँ।
कालिम्पोङ नगरपालिका क्षेत्रमा मैलाको समस्या उत्पन्न भएपछि नगरपालिकाको आह्वानमा विभिन्न सङ्घ सङ्गठन अनि क्लबहरू सहरलाई सफा राख्ने कार्यमा हात बढाउन अघि आइरहेका छन्। यसै क्रममा आज बिहिबार कालिम्पोङको हेल्पिङ ह्यान्ड्स सङ्गठनका सदस्यहरू पनि अघि आए।
संगठनका सदस्यहरूले नगरपालिकाको सहायतामा यहाँको मोटर स्ट्यान्ड नजिकको मैलाको भाटबाट थुप्रिएको मैला सफा गर्दै सुक्खा अनि गिलो मैला छुट्याउँदै बोरामा हालेर राखेका छन्। मैला छुट्याउने क्रममा नगरपालिका चेयरम्यान रवि प्रधान स्वयं अघि आएका थिए भने उनका साथमा स्वच्छता परिनिरीक्षक सञ्जय प्रधान, सहायक स्वच्छता परिनिरीक्षक रूपेन्द्र थापा लगायत सफाई कर्मचारीहरू रहेका थिए भने हेल्पिङ ह्यान्ड्सको टोलीमा संगठनका वरिष्ठ एवं कनिष्ठ कार्यकर्ताहरूले हात बटाएका थिए। हेल्पिङ ह्यान्ड्सको पक्षबाट रेक्सुतम छेत्रीले वर्तमानमा उत्पन्न समस्यालाई केन्द्र गरी नगरपालिकालाई मैला प्रबन्धमा हात बटाउन यसरी आफूहरू पनि अघि आएको बताएकी छिन्। नगरपालिका चेयरम्यान रवि प्रधान जनसाधारणलाई पुनः एकपल्ट अपिल गर्दै घर घरबाटै सुक्खा अनि गिलो मैला छुट्याएर फ्याँकिदिने आह्वान गरेका छन्।
मैलाको निम्ति व्यवस्थित गर्नको निम्ति हामीले सेमिनार गऱ्यौँ, जनचेतनामूलक हामीले र्यालीहरू गऱ्यौँ, गाउँमा मिटिङ गऱ्यौँ, हात जोडेर कतिपल्ट भनिसक्यो, तर पनि हाम्रो मानिसहरू, हाम्रो जति पनि कालिम्पोङमा जति पनि वासीहरू छ उहाँहरूले खालि आफ्नो घरलाई मात्रै सफा राखेर चाहिँ आफ्नो सहर चाहिँ मैला पार्नुमा मात्रै व्यस्त भइरहेको छ, मलाई भान भएको छ।
लामो समयदेखि दार्जिलिङ पुल बजार खण्डको कैजले ग्राम पञ्चायतको वार्ड नम्बर 3, 4 तथा रेलिङ ग्राम पञ्चायतको लवर रेलिङ, बिहिबारे, लाकपटार, थापागाउँ, अप्पर रेलिङ र सामसु क्षेत्रमा स्थानीयवासीको ठूलो समस्या भएको चितुवा आज वन विभाग तथा स्थानीयवासीहरूको संयुक्त प्रयासमा एउटा पक्राउ गर्न सक्षम बनेको छ।
रिम्बिक रेन्ज अफिसको निर्देशनमा खटिएका वन कर्मीहरूको एक दलले स्थानीय गाउँलेहरूको सहयोगमा हिजो एउटा पासो गाउँको एक सुनसान ठाउँमा थापेपछि रातिको समय एक वयस्क चितुवा खोरमा पस्न सफल बन्यो। गत लामो समयदेखि उक्त पशुको आतंकले मानिसहरूमा भयभीत भएको थियो भने उक्त क्षेत्रमा मानिसहरूको घरमा पालेको बाख्रा, खसी, कुकुर लगायतको पशुहरू खाँदै आएको थियो भने उक्त समस्यालाई लिएर निमुखा कृषिहरूले खण्ड विकास कार्यालय लगायत सम्बन्धित वन विभागलाई धेरैपल्ट गुहार लगाएपछि वन विभागले कदम चाल्दै अन्ततः आज वन विभाग तथा स्थानीय मानिसहरूको सक्रियतामा लोवर रेलिङमा एउटा चितुवा पक्रन सफल भएको छ भने अन्य धेरै चितुवाहरू जंगलमा हुन सक्ने स्थानीय मानिसहरू बताउँछन्।
समाचारको पालोमा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। लगातार भइरहेको मुसलधारे वर्षाको कारण पहाडका विभिन्न ठाउँहरूमा पहिरो जाने क्रम यथावत रहेको छ। यसै क्रममा सिक्किम राज्यको रोरेथाङ, रिनक, रङ्गेली, पाक्योङ, कुमरेक अनि राङपोकलाई जोड्ने रोड मार्गमा पहिरो जाने यातायात ठप्प भएको कारण मानिसहरू विभिन्न समस्यामा जुझिरहेका छन्। 27 जुलाई शहीद दिवस पालनसँगै बडापुबुङ रामपुरिया बस्तीका खेलकुद संस्था रिभाइभल स्पोर्ट्स क्लबले एक म्याराथन दौड आयोजना गर्ने तय भएको छ। म्याराथन दौड 6 माइलदेखि सुरु भएर दार्जिलिङ चौरस्ता प्राङ्गणमा समापन हुनेछ भने उक्त दौडमा सहभागी बन्नको निम्ति विद्यार्थी धावकहरूले 200 अनि अन्य धावकहरूले 300 रुपियाँ प्रवेश फरमको व्यवस्था गरिएको छ। उक्त म्याराथन दौडलाई गोजोमोमोले प्रायोजक गरेको जानकारी क्लबका संस्थापिका सोनिया राईले बताएकी छिन्।
नमस्कार दर्शकवृन्द, म सोनिया राई, रिभाइभल स्पोर्ट्स क्लबका फाउन्डर। हामीले आगामी दिनाङ्क 27 तारिक जुलाई 2019 को दिन एउटा म्याराथनलाई अर्गनाइज गरेका छौँ रिभाइभल स्पोर्ट क्लबद्वारा। अनि म यो रिभाइभल स्पोर्ट क्लबको चाहिँ म चाहिँ फाउन्डर हो है। अनि यस म्याराथनमा इच्छुक धावकहरूले आएर आफ्नो नामलाई दर्ता गर्न सक्नुहुनेछ। अनि यो फर्म हामीले तपाईँहरूको लागि एभाइलेबल छ घुम साके गुम्बा अगाडि रिभाइभल नर्सरीमा, अनि छ माइलमा पनि तपाईँले यस फर्मलाई प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि तपाईँले दार्जिलिङ हिल रनर्ससँग कन्ट्याक्ट गरेर दार्जिलिङबाट पनि यस फर्मलाई प्राप्त गर्न सक्नुहुनेछ। अनि यस रिभाइभल स्पोर्ट्स क्लबले चाहिँ यो म्याराथनलाई अर्गनाइज गर्दैछ भने गोर्खा जनमुक्ति मोर्चाले चाहिँ यो म्याराथनलाई स्पोन्सर गरेर यस म्याराथनलाई आयोजन गरिरहेका छौँ। अनि यो फर्मको मूल्य छ स्टुडेन्टलाई चाहिँ 200 रुपियाँ अनि अदर्सलाई चाहिँ हामीले 300 रुपियाँ गरेर राखेका छौँ। अनि यो पोस्टरहरू हामीले जग्गा जग्गामा टालेका छौँ। यो तपाईँले केही जानकारी लिन चाहनुहुन्छ भने यहाँ तलको नम्बरमा तपाईँले सम्पर्क गरिदिनुहोस् भनिकन म भन्दछु।
सिक्किमको राजधानी स्थित एमजी मार्गमा आज 265औं विश्व रक्तदान दिवस पालन गरियो। इन्टरनेसनल we love you फाउन्डेसनको पहलमा आयोजित रक्तदान शिविरमा संस्थाका 100 भन्दा अधिक सदस्यहरूले रक्तदान गरे।
संस्थाका सदस्य डीबी भुजेलले बताएअनुसार save the earth save the लाइफको उद्देश्य लिएर रक्तदान शिविर आयोजना गरिएको हो। यस संस्थाले विश्वभरि रक्तदान शिविर आयोजना गर्दै आइरहेको छ भने सिक्किम राज्यमा पहिलोपल्ट रक्तदान शिविर आयोजना गरिएको उनले बताए। एमटीएनएम अस्पतालका डाक्टर सीएम शर्माको सहयोगमा आयोजित रक्तदान शिविरमा संग्रह गरिएको रक्त एसटीएनएम अस्पतालमा जम्मा गरिनेछ। यो संस्थामा विश्वभरिका 22 लाख भन्दा अधिक सदस्यहरू रहेका छन् भने सिक्किममा मात्र 500 भन्दा अधिक सदस्यहरू रहेको भुजेलले बताएका छन्। यो संस्थाले विश्वभरि रक्तदान शिविर आयोजना गरिरहेको यो शिविर 265औं रहेको अवगत गराएका छन्। आगामी दिनमा राज्यका अन्य जिल्लामा पनि यस प्रकारको शिविर आयोजना गरिने योजना रहेको उनीहरूको भनाइ छ।
हाम्रो यो ब्लड डोनेसन गर्नुको प्रमुख कार्य अथवा उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो एउटा मोटो छ। यो मोटो चाहिँ उद्देश्य छ, त्यो चाहिँ के हो भन्दाखेरि save the earth, save the life and save the humanity. यो मोटोको अन्तर्गत आज हामीले यो एउटा जीवन दिनको निम्ति एउटा रक्तदान एकदमै, रक्त एकदमै महत्त्वपूर्ण चिज हो। त्यसैले आज हामीले कसैले जीवन पाउनको निम्ति आज हामीले यो रक्तदान गरिरहेको छौँ।
यस वर्ष हुन गइरहेको 65औं राज्य स्तरीय स्कुल खेलकुद प्रतियोगितालाई केन्द्र गरी दोस्रो दुई दिवसीय कालिम्पोङ जिल्ला स्कुल टाइकन्डो च्याम्पियनसिप बिहिबारदेखि पेदोङ सेन्ट जर्ज स्कुलको सिबिमो हलमा आरम्भ भयो।
दुई दिवसीय यस ताइक्वान्डो प्रतियोगिताका विजेता खेलाडीहरूलाई आगामी दिनमा हुने 65औं राज्य स्तरीय खेलमा भाग लिने अवसर प्राप्त हुनेछ। डिस्ट्रिक्ट स्कुल स्पोर्ट्स एसोसिएसनको आयोजनामा सम्पन्न भइरहेको प्रतियोगिताको पहिलो दिन आज पुरुष वर्ग अन्तर्गत अन्डर 14 र 17 अनि 19 उमेर वर्गको प्रतिस्पर्धा भयो भने प्रतियोगितामा 18वटा स्कुलका जम्मा 108 जना विद्यार्थी प्रतियोगीहरूले भाग लिएका थिए। महिला वर्गको प्रतियोगिता भोलि सम्पन्न हुनेछ। उल्लेख्य छ, यस दुई दिवसीय प्रतियोगितालाई गोर्खा हिल ताइक्वान्डो एसोसिएसनले तकनिकी सहयोग पुर्याएको छ। प्रथम दिनको प्रतियोगिता कालेबुङ एसियोमा स्कुलका प्रभारी प्राचार्य तथा डिस्ट्रिक्ट स्कुल स्पोर्ट्स एसोसिएसनका अध्यक्ष डाक्टर जगत सहारा राई मुख्य अतिथिको रूपमा रहेका थिए भने अन्य अतिथिहरूमा माध्यमिक स्कुल शिक्षक संगठनका अध्यक्ष सिबी राई, कोषाध्यक्ष रबिन बागदास तथा अन्य अन्यको उपस्थिति रहेको थियो। प्रतियोगिताबारे सेन्ट जर्ज स्कुलका शिक्षक तथा तकनिकी सहयोगी गोर्खा हिल ताइक्वान्डो एसोसिएसनका अध्यक्ष प्रवीण चन्द्र प्रधानले विस्तृत रूपमा जानकारी दिएका छन्।
मालदा जिल्लाको भारत बङ्गलादेश सीमा शोभापुर इलाकामा गाईको तस्करी व्यापक रूपमा चलिरहेको जान्नमा आएको छ भने यसै क्रममा करिब 200 गाई भारतदेखि बङ्गलादेशतर्फ तस्करी गरी लगिरहेको घटना अगाडि आएको छ।
यस घटनाको सूचना पाएर बीएसएफका साउथ बङ्गाल फ्रन्टियरका जवानहरूले अभियान चलाई गङ्गा नदीबाट 123वटा गाई जफत गरेका छन्। बीएसएफ सूत्रले बताए अनुसार शोभापुर सीमान्त इलाकामा गङ्गा नदीबाट तस्करी गरिरहेको 123वटा गाई जफत गरिएको छ भने यस अभियानमा तस्करहरूलाई गिरफ्तार गर्न सकिएको छैन। बीएसएफ सूत्र अनुसार मालदा, मुर्शिदाबाद, नदिया, दक्षिण 24 परगना सहित बङ्गलादेशमा गाईको तस्करी रोक्नको लागि बीएसएफ एवं पुलिसको संयुक्त रूपमा अभियान चलिरहेको बताइएका छन्।
जेनरल जेबी मेनवारिङको 194औं जन्मवार्षिकीसँगै बिहिबारदेखि लेप्चा भाषा, साहित्य, संस्कृति अनि इतिहासमाथि राष्ट्रिय सेमिनार सुरु भयो। यहाँको डन बस्को स्कुलको प्रेक्षागृहमा बिहिबारदेखि सुरु भएको कार्यक्रम भोलिसम्म चल्नेछ।
Paschim Bengal Mayarlyang Lepcha Development Board Chairman Lyangsang Tamsang, Professor Prakash Chandra Patnaik, Father Felix D'Souza, Professor Shyam Sundar Bhattacharya, Doctor DC Roy, Doctor Satrupa Datta Majumdar, Professor Varna Mukhopadhyay, Doctor Nandi Bhattacharya, Doctor Hemanti Chattopadhyay आदिको विशेष आतिथ्यमा कार्यक्रम सम्पन्न गरियो। कार्यक्रमको प्रारम्भमा थिकुङ जेनरल जीबी म्रिङबारिङको 194औं जन्मवार्षिकी पालन गर्दै विधिवत रूपमा आभारसहित श्रद्धा सुमन अर्पण गरियो। लेप्चा भाषा साहित्यको आधार बसाइदिने अनि लिपिबद्ध गरेर लेप्चा भाषाको व्याकरण र शब्दकोश तयार गरेर ठूलो गुण लगाएकोमा लेप्चाहरूले आज जेनरल जीबी मेनबारिङप्रति कृतज्ञता ज्ञापन गरे।
आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।